यी हुन् ब्ल्याकबोर्डमा कम्प्युटर पढाउने घानाका शिक्षक जो एकाएक चर्चित भए। घानाका एक शिक्षकले कम्प्युटर बिना नै कम्प्युटर प्रविधि पढाएको विषय अनलाइन सञ्चार माध्यमहरूमा निकै चर्चित बनेको छ। घाना कुमासीका ती शिक्षकले कालोपाटीमा निकै मेहनतपूर्ण माइक्रोसफ्ट वर्ड प्रोग्रामको चिन्ह बनाएका छन्। घानाको स्कुलमा सूचना प्रविधिको पढाइ निकै रमाइलो भयो, उनले फेसबुकमा फोटो पोस्ट गरेर भनेका छन्। यी फोटोहरू हजारौं पटक सेयर भएपछि माइक्रोसफ्टले ती व्यक्तिलाई कम्प्युटर सामग्री प्रदान गरेको छ। ती शिक्षकको नाम रिचार्ड अपिया ओकोटो रहेको अफ्रिकी सञ्चार माध्यम कार्जले जनाएको छ। कुराउ कार्जो उपनाम रहेका ती व्यक्तिले फेसबुकमा भनेका छन्, म मेरा विद्यार्थीलाई धेरै माया गर्छु, त्यसैले मैले जानेका कुरा उनीहरूले बुझुन् भन्ने चाहन्छु। कार्जका अनुसार ओगाटोले पढाउने स्कुलमा सन् 2011 देखि कम्प्युटर छैन, तर यहाँका विद्यार्थीहरू सूचना प्रविधि विषय उत्तीर्ण गर्नका लागि यो पढ्ने पर्ने बाध्यता छ। फेब्रुअरी मध्यतिर सामाजिक सञ्जालमा यो तस्बिर भाइरल भएपछि धेरैले ती शिक्षकको पेसाप्रति लगावको प्रशंसा गरेका छन्। यस्तो चित्र बनाएको मैले पहिलो पटक बनाएको होइन, म कक्षा कोठामा भएको बेला जहिले पनि बनाउनु पर्छ, ओकोटोले कार्डसँग भनेका छन्। म फेसबुकमा फोटो पोस्ट गर्न मन पराउँछु, अरू जस्तै यो फोटो पनि सेयर गर्नुपर्छ भन्ने लाग्यो, उनले भनेका छन्। तर मलाई थाहा थिएन यसले मानिसहरूको यसरी ध्यान आकर्षित गर्छ भनेर। अनलाइन खबरबाट साभार।
तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरु आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरु हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।